गत शुक्रबार पशुपति आर्यघाटमा पोल्दा पोल्दैको शवबाट मासु र हड्डी निकालेर बेचिएको घटना बाहिर आयो। यो प्रकरणमा प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। पीडित आफन्तको उजुरीपछि समातिएका आरोपीले शवबाट हड्डी निकालेर बेचेको स्वीकारिसके पनि मानव हड्डी किन्ने को थियो भन्ने खुलिसकेको छैन। यो घटनालाई निहालिरहेका मध्ये धेरैले मानव मासु र हड्डी कुनै अघोरी बाबाले त किनेको होइन भनेर आशंका गरिरहेका छन्। तर के साँच्चै अघोरी बाबाहरूले मान्छेको मासु खान्छन्? उनीहरू को हुन्? किन यस्तो गर्छन्? उनीहरूको सम्पूर्ण परम्परा कस्तो हुन्छ? आउनुहोस् आजको भिडियोमा अघोरी बाबाहरूको रहस्यमय जीवन र उनीहरूको अनौठो साधनाबारे जान्ने प्रयास गरौँ। हिन्दू धर्ममा विभिन्न साधुहरू हुन्छन्। तीमध्ये एक वर्गलाई हामी अघोरी समुदाय भन्छौँ, जसले हिन्दू देवता शिवजीको साधना गर्छन्। शिवजीलाई विनाश वा संहारका देवता पनि भनिन्छ। अघोरी भन्ने संस्कृत शब्द हो जसको अर्थ निडर भन्ने हुन्छ। अघोरीहरू एकात्मवादी दर्शन अर्थात् मोनिस्टिक फिलोसोफी मान्छन्। यो सिद्धान्तले ब्रह्माण्डका सबै चिज एउटै इकाइ हो र अन्तिम सत्य ब्रह्माबाट उत्पन्न हुन्छ भनेर मान्छ। उनीहरूको मान्यतामा प्रत्येक मानिसको आत्मा शिव हो, जो ब्रह्माको सर्वोच्च रूप हुन्छ। उनीहरू मानव शवमाथि अनुष्ठान गर्दा शिवजीसँग सम्पर्क गर्न सकिने विश्वास गर्छन्। त्यसैले उनीहरूले शव साधना गर्ने गरेका छन्। यस क्रममा अघोरी बाबाहरूले मानव शवको मासु पनि खान्छन्। तर यस्तो साधनाका लागि उनीहरूले कसैलाई नमार्ने वेदान्तो.com को लेखमा उल्लेख छ। बरु उनीहरूले नदी छेउछाउ, मसान घाट, शवगृह चहारेर मृत शरीरहरूबाट मासु सङ्कलन गर्ने गरेका छन्। हामीमध्ये धेरैले अघोरी बाबाहरूको बारेमा डरलाग्दा किस्साहरू सुनेका छौँ। भयानक भेषमा देखिने उनीहरू मसान घाटमा बस्छन्, जलिरहेको लासका बीचमा मान्छेको खोपडीमा खाना खान्छन्, मसान घाटमै सुत्छन्, नाङ्गै घुम्छन्, दिनरात गाँजाको नसामा लट्ठ हुन्छन्, सबैलाई श्राप दिए भने पुग्छ आदि उनीहरूबारे हामीले सुनेका कथाहरू हुन्। विशेषज्ञका कुरा सुन्ने हो भने यथार्थ योभन्दा केही फरक देखिन्छ। अघोरी बाबाका आफ्नै मान्यता, विश्वास र दृढता हुन्छन्। उनीहरू कठोर अवश्य हुन्छन्, तर हामीले सुने जति निर्दयी भने हुँदैन। यो मैले आफ्नो व्यक्तिगत बुझाइका आधारमा भनिरहेको छैन। अघोरीहरूमाथिको किताब अघोरी अ बायोग्राफिकल नोभल लेख्ने मनोज ठक्करले भनेका छन्। किताब लेख्ने क्रममा उनले अघोरी बाबाहरूसँग सङ्गत र कुराकानी गरेका थिए। उनका अनुसार मानिसहरूमा अघोरी बाबाहरूको बारेमा भ्रामक जानकारीहरू धेरै पाइन्छ। लेखक ठक्करले बीबीसी हिन्दीमा प्रकाशित एक रिपोर्टमा भनेका छन्, खासमा अघोरीहरू सरल हुन्छन्। उनीहरू प्रकृतिमा स्वतन्त्र बस्न रुचाउँछन्। उनीहरूले कोही कसैसँग कुनै किसिमको माग गर्दैनन्। सन् 2019मा प्रकाशित बीबीसीको एक रिपोर्टमा London School of African and Oriental स्टडिजमा संस्कृत पढाउने जेम्स म्यालियन्सले भनेका छन्, आध्यात्मिक ज्ञान हासिल गर्नु र ईश्वरलाई पाउनु अघोर दर्शनको सिद्धान्त हो। यसका लागि शुद्धताको नियमभन्दा धेरै पर जानुपर्ने हुन्छ। अक्सफोर्ड विश्वविद्यालयमा पढेका मेलिन्सन आफै महन्त एवं गुरु पनि हुन्। उनको समुदायमा भने अघोरी समुदायको प्रक्रिया वर्जित छ। धेरै अघोरी साधुहरूसित गरेको कुराकानीका आधारमा मेलिन्सनले भनेका छन्, अघोरीहरू समाजले गरेको प्रतिबन्धहरूलाई तोड्ने स्वभावका हुन्छन्। उनीहरू खराब र असलको सामान्य नियमलाई मान्दैनन्। आध्यात्मिक प्रगतिको बाटो अनौठो प्रक्रिया जस्तै कि मान्छेको मासु खानु वा आफ्नो दिशा खानुलाई मान्छन्। उनीहरूको मान्यतामा अर्काले त्यागिसकेका यी चिज खाँदा परम चेतना प्राप्त हुन्छ। यता मनोज ठक्करका अनुसार अघोरी बाबाहरू हरेक चिजलाई ईश्वरको अंशका रूपमा हेर्छन्। उनीहरू न कसैलाई घृणा गर्छन् न कुनै चिजलाई अस्वीकार्ने गर्छन्। त्यसैले उनीहरू कुनै जनावर वा मानव मांसबीच भेदभाव गर्दैनन्। जनावरको बलि उनीहरूको पूजा पद्धतिको महत्त्वपूर्ण अंश हो। वेदान्तो.com नामको वेबसाइटमा प्रकाशित एउटा लेख अनुसार अघोरीहरूले खाने 5 प्रकारका महामांस हुन्छन्, जसमा माछा, सुँगुर, काग, गिद्ध र मानव पर्छ। पौराणिक मान्यता अनुसार दत्तात्रेय अघोर परम्पराका आदि गुरु हुन्। हिन्दू धर्मग्रन्थहरूमा दत्तात्रेयलाई अघोरीका रूपमा उल्लेख गरिएको छ। त्यसैले उनी अघोरी बाबाहरूका आदि गुरु मानिन्छन्। अघोरीहरूको उत्पत्ति र इतिहास अलिक रहस्यमय छ, किनभने उनीहरू गोप्य र समाजभन्दा परे बस्न चाहने समूह हुन्। इतिहास हेर्ने हो भने अघोरी भन्ने शब्द 18औं शताब्दीमा चर्चामा आएको देखिन्छ। केही विद्वानले उनीहरूको जरा प्राचीन हिन्दू धर्मका कपालिक समुदायसम्म पुर्याएका छन्। 7औंदेखि 8औं शताब्दीका बीचमा कपालिक समुदायको उदय भएको थियो। यो समुदाय कट्टर र तान्त्रिक अभ्यासका लागि कुख्यात थियो। जस्तै देवताहरूको पूजा, मादक पदार्थहरूको प्रयोग र बलि प्रथा यसका विशेषता थिए। कपालिकले मान्छेको बलि दिने र मासु खाने गर्थे। समयक्रममा यो समुदाय एक आपसमा मिलेर विकसित भई अघोरी परम्परामा परिणत भएको विश्वास गरिन्छ। यसका संस्थापक उत्तर भारतका बाबा किनारामलाई मानिने टाइम्स अफ इन्डियाको एउटा रिपोर्टमा उल्लेख छ। रिपोर्ट अनुसार बाबा किनाराम करिब 150 वर्षसम्म बाँचेका विश्वास गरिन्छ। उनको निधन 18औं शताब्दीको दोस्रो भागतिर भएको थियो। अघोरका सिद्धान्त र अभ्यासलाई लिखित रूपमा सङ्कलन गर्ने उनी नै पहिलो व्यक्ति हुन्। उनले विवेकसार, रामगीता, रामरसाल र उनमुनिराम जस्ता कृति लेखेका थिए। अघोर परम्परालाई मान्नेहरूले उनलाई शिवको अवतारका रूपमा लिने गरेका छन्। अरू कतिपय स्रोतहरूले अघोरी बाबा किनाराम सन् 1658मा उत्तर प्रदेशको रामगढ गाउँमा क्षत्रिय परिवारमा जन्मेका उल्लेख गरेका छन्। उनको जन्म कृष्ण पक्षको चतुर्दशीको दिन भएको थियो, जुन शिव पूजा गर्ने हिसाबले अत्यन्त शुभ मानिन्छ। उनी पुरै दाँतसहित जन्मेका थिए, जुन एक दुर्लभ घटना थियो। यसलाई आध्यात्मिक शक्तिको रूपमा लिइन्छ। उनको जन्मसँग सम्बन्धित सबैभन्दा अद्भुत कुरा के रहेछ भने उनी जन्मेको 3 दिनसम्म न रोए न आमाको दुध नै खाए। चौथो दिन ब्रह्मा, विष्णु र शिवका अवतार मानिने 3 जना साधु उनको घरमा आएर बच्चालाई अँगालोमा लिए। उनीहरूले बच्चाको कानमा केही भनेपछि किनाराम रोए र आमाको दुध खान थाले। यो घटनालाई अघोरीहरूले विशेष उत्सवको रूपमा मनाउने गरेका छन्। आम विश्वास अनुसार सानैदेखि आध्यात्मिक झुकाव देखाएका किनाराम 11 वर्षको उमेरमा घर छोडेर गुरु खोज्न निस्केका थिए। यस क्रममा उनले दत्तात्रेयका शिष्य बाबा कालुरामलाई भेटे, जसले किनारामलाई अघोर मार्गमा दीक्षित गरी अघोर शास्त्रका रहस्यमय ज्ञानहरू सिकाए। उनले अघोरहरूकी देवी हिंगलाज माताको पनि आशीर्वाद पाएको विश्वास गरिन्छ। देवीले त्यो बेलाको बलोचिस्तान, अहिलेको पाकिस्तानमा रहेको एक गुफामा प्रकट भएर उनलाई मन्त्र र मानव खप्पर दिएको उनका अनुयायीहरूको विश्वास छ। हिन्दू समाजमा धेरै पन्थ र समुदाय पहिले निर्धारित नियमअनुसार चल्छन्। यी सबैले आम समाजसँग प्रत्यक्ष सरोकार राख्छन्, तर अघोरीहरूले यसो गर्दैनन्। उनीहरूले घर परिवारसँगको सम्पर्क समाप्त गरिदिन्छन्, अरू कसैलाई भरोसा पनि गर्दैनन्। अघोरी परम्पराका विज्ञ जेम्स म्यालिन्सनले भनेका छन्, अघोरी समुदायमा साधुहरूको बौद्धिक कौशलमा धेरै फरक देखिन्छ। केही अघोरी यति तीक्ष्ण बुद्धिका थिए कि राजाहरूले समेत उनीहरूसँग राय लिन्थे। एक अघोरी त नेपालका राजाका सल्लाहकार समेत भएका थिए। जेम्स मेलिन्सन र मनोज ठक्कर दुवै विशेषज्ञको एउटै भनाइ चाहिँ के छ भने अघोरी पद्धतिलाई सही ढङ्गले पालना गरिरहेकाहरू चाहिँ धेरै नै कम छन्, अर्थात् सक्कली अघोरी बाबाहरू धेरै कम छन्। संसारभर 1 अर्बभन्दा धेरै मानिसले हिन्दू धर्म मान्छन्, तर यी सबै मानिस एकै खालको मान्यतामा भरोसा गर्दैनन्। अर्कातिर हिन्दू धर्ममा सबैले पालना गर्ने कुनै एउटा मात्र प्यागम्बर वा किताब छैन। यस्तोमा अघोरीहरूको सङ्ख्याको अड्कल गर्नु निकै मुस्किल काम हो। तर विशेषज्ञहरूका अनुसार अघोरीको सङ्ख्या हजारौँमा हुन सक्छ। साधुको कुरा गर्ने हो भने भारतमा करिब 50 लाख साधु रहेको अनुमान गरिन्छ। यसमा कति अघोरी छन् भन्ने अध्ययनकै विषय हो। नेपालमा अघोरी बाबा छन् कि छैनन् भनेर पनि अध्ययन भएको पाइँदैन। शिवरात्रि, विभिन्न ठाउँमा हुने कुम्भ मेला र ठुला धार्मिक अनुष्ठानहरूमा अघोरी बाबाको भेषमा साधुहरू देखिने गरेका छन्। यसरी बेला बखत देखिने साधु अक्सर स्वघोषित अघोरी हुन्छन्। उनीहरूले कुनै खालको दीक्षा लिएका हुँदैनन्। केही साधु चाहिँ अघोरीको जस्तो हुलिया बनाएर पर्यटकलाई मनोरञ्जन दिने काम गर्छन्। उनीहरूलाई देखेर मानिसहरूले भोजन र पैसा दिन्छन्। यद्यपि लेखक ठक्कर भन्छन्, अघोरीहरूले कहिले पनि पैसा लिँदैनन्। उनीहरू सबैको कल्याणका लागि प्रार्थना गर्छन्। आफूसँग कसैले सन्तान प्राप्ति वा घर बनाउनका लागि आशीर्वाद मागिरहेको छ भनेर उनीहरूलाई मतलब पनि हुँदैन। धेरैजसो मानिस मृत्युसँग डराउँछन्। मसान घाटलाई मृत्युको प्रतीकका रूपमा लिइन्छ, तर अघोरीको सुरुवात यहीँबाट हुन्छ। उनीहरू आम मानिसको मूल्य र नैतिकतालाई चुनौती दिन चाहन्छन्। अघोरी समुदाय जानी जानी अशुद्ध, प्रदूषित र समाजले घृणित ठान्ने अभ्यास गर्छ, किनभने उनीहरूको विश्वासमा यी सबै शिवका अभिव्यक्ति हुन् र कोही पनि स्वभावत दुष्ट वा पापी हुँदैन। त्यसैले हुनसक्छ अघोरी साधुलाई समाजले स्वीकार्दैन। अघोरी बाबाहरूको विश्वास अनुसार मानव आत्मा हो, तर यसमा धेरै दोषहरू हुन्छन्। यी दोष मानिसले जन्मसँगै ल्याउँछ वा भौतिकवादी संसारबाट ग्रहण गर्छ। यी दोषहरूमा भोगविलास, लोभ, घृणा, कामवासना, क्रोध आदि पर्छन्। यी दोषहरूलाई अष्टमहापाश अर्थात् दोषहरूको अर्को नाम अन्तर्गत राखिन्छ। अघोरी बाबाहरूको उद्देश्य यी दोषबाट मुक्त भई भगवान शिवको परम शक्ति प्राप्त गर्नु वा प्रदान गर्नु हो। उनीहरू शवमाथि एक खुट्टामा उभिन्छन्। यो कार्यको प्रेरणा उनीहरूले भगवतीले शिवको छातीमाथि उभिएको अंशबाट लिएका हुन्। वेदन्तु.कमका अनुसार शव साधना गर्ने क्रममा उनीहरूले मानव मासुलाई प्रसादको रूपमा लिन्छन्, चढाउँछन्। उनीहरू दिनभरि सुत्छन् र राति मसान घाटमा मृत शरीरको खोजीमा निस्कन्छन्। त्यसैले उनीहरू मसान घाट वरपर बस्न रुचाउँछन्। धेरै मानिसलाई के लाग्छ भने नगा साधु र अघोरी बाबा एउटै हुन्, उनीहरूको उद्देश्य पनि उस्तै हुन्छ। तर यो एउटा भ्रम हो।
उनीहरूबीच धेरै भिन्नता हुन्छ। नगा साधु छुट्टै हुन् भने अघोरी साधु छुट्टै हुन्। केही अघोरीले मृत शरीरसँग सम्भोग अर्थात् सेक्स गरेको कुरा सार्वजनिक रूपमा स्वीकार गरेका छन्, तर उनीहरू गे सेक्स अर्थात् पुरुष पुरुषबीच हुने शारीरिक सम्पर्कलाई स्वीकार्दैनन्। अझ रोचक त के भने कुनै अघोरी बाबाको मृत्युपछि उसको मासु अर्को अघोरी बाबाले खाँदैन। उसलाई सामान्य तरिकाले गाडेर वा जलाएर अन्तिम संस्कार गरिन्छ। सामान्यतः के पनि मानिन्छ भने अघोरी बाबाहरू समाजभन्दा धेरै पर छन्, तर बीबीसीको एक रिपोर्ट अनुसार केही अघोरी साधु फोन र सार्वजनिक यातायातको समेत प्रयोग गर्न थालेका छन्। यसबाहेक सार्वजनिक स्थानमा जाँदा कोही कोही अघोरीले त साधु कपडा पनि पहिरिन थालेका छन्। केही वर्षमा यो समुदायले समाजको मूल धारमा सामेल हुने कोसिस गरेको देखिन्छ। कति ठाउँमा त अघोरी समुदायले अस्पतालहरू बनाएर पनि सञ्चालन गरिरहेका छन्। हवस् त, आजको भिडियो यति नै। अघोरी बाबाबारे तपाईँले अरू के के कुरा सुन्नुभएको छ त कमेन्टमा लेख्नुहोला है। सँगै नगा बाबा र अघोरी बाबा बीचको फरकबारे पनि भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला।
शिलापत्र।